हेलो गाइजहरू, welcome to my blog. आज म चाहिँ धेरै पछि ब्लगमा आउँदैछु। आज हामी चाहिँ यो के अरे हाम्रो यो ग्याम्बलल्यान्ड किराँत राई यायोखाको ग्याम्बलल्यान्डमा आइरहेछौँ। हामी चाहिँ साकेला गाउँपालिकाको भेलामा चाहिँ आइरहेको छौँ। अब फर्स्ट टाइम हो मैले चाहिँ एटेन्ड गरेको। अब यहाँ चाहिँ अब मान्छेहरू चाहिँ धेरै आउँछ भनेर चाहिँ भनेको छ। आज सेलिब्रेटीहरू को को हाम्रो नेपालको आर्टिस्टहरू पनि आउँदैछ अरे भनेर सुनेको छु। अब हेरौँ, let's see कस्तो हुन्छ यहाँ, होइन गाइजहरू। यस्तो छ, भर्खर आइपुगेको, बार्बिक्यू गर्नु छ। अब चट्ट लगाएर यहाँ म चाहिँ आज चाहिँ पुरै बार्बिक्यू हान्नु पर्ला छ। 40-50 केजी छ मासु, सुँगुरको, के अरे चिकनहरू छ। टन्न चाहिँ गाह्रो छ। लु भयो। सबैभन्दा सबसे छिटो चाहिँ हामी आयौँ रहेछ, त्यही भएर गेटको चाहिँ हामी भर्खरै पायौँ, त्यही भएर खोलेर गाडीभित्र पार्क गऱ्यौँ। मान्छे हामी मात्रै छौँ, धेरै छैन। भर्खरै अब यहाँ आगो बाल्ने कता कता के गर्ने भन्ने हल्का यहाँ हाम्रो चाहिँ डिस्कस हुँदैछ, अब कता के गर्ने भनेर चाहिँ। अनि विदेशमा पनि त परदेशमा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो हाम्रो यो किराँत राईको झन्डा, नेपालको झन्डा, यहाँ ब्रिटिस इङ्ल्यान्डको झन्डा देख्न सक्नुहुन्छ। गर्वका साथ खुसी लाग्छ, हामी चाहिँ किराँती हो भनेर चाहिँ एउटा जस्ट गर्वती फिल हुन्छ। दाइको गाडीमा चाहिँ अब बार्बिक्यू सुरु गर्न लाग्यौँ। अब हामी चाहिँ गाडीबाट सामान मासु 50-60 केजी छ। सुरुपाते। हाम्रो सबै मासु निकालियो। अब यहाँ आगो बाल्ने अनि सेकुवा बनाउने। यो फुटबल पनि खेल्ने। दाइको फुटबल। सामान छुटेछ, सामान किन्न फेरि हिँडेको।
यो बाल्नु है।
हुन्छ, धेरै हाल्नु। यो पनि बालिँदा हुन्छ होला कि यो नट ड्याडी? एउटामा मात्रै ड्याडी?
ठिकै छ नि, दुइटै ठिकै छ।
एउटामा कि
दुई खाले कोइला चाहिँ, होइन, ठिकै छ। यो चाहिँ कोइला चाहिँ दुई खाले हो कि?
त्यसमा अलिकति म थपिदिन्छु त दाइ, यो मोटो मोटो। यो त सकिएको।
ठिकै छ बस। यो त खतरा बल्यो नि यो त। मुनिबाट हावा छिर्नु पायो।
यहाँ चाहिँ अब हाम्रो चाहिँ प्रोग्राम हुन लाग्छ। अब यहाँ चाहिँ अगाडि स्टेज हो। हाम्रो आर्टिस्टहरू हुनुहुन्छ अरे भनेर भन्दैछ। यहाँ चाहिँ यता छ्याङहरू छ। छ्याङ, छ्याङ।
यो चाहिँ हाम्रो
वासिम।
राई गाउँघरको हाम्रो चाहिँ चारमाको जाँड हो, चारमाको वासी, चारमाको वासी।
छ।
यो चाहिँ हाम्रो
Yes, well done. Good boy.
सक्ने लाग्छ, कहिले धेरै भयो।
हुन्छ, म त
हस्, यो चाहिँ हाम्रो किराँतहरूको किचन हो। यो भोलि चाहिँ फेरि डन जस्तो छु जस्तो छ। यो हाम्रो यो चाहिँ एउटा त भाँडाकुँडा धुने भरे म हालिदिन्छु ड्याम। यो चाहिँ सावली दाम भयो, यहाँ भरे म हालेर जाने हो। बाबु के भइसक्यो, दामी रहेछ विन्डो पनि, पर परको भ्यू देखिन्छ यहाँबाट। चाहिँ राईहरूले किनेको जग्गा हो, पुरै सबै वरपर ग्राउन्ड छ यहाँ। अब इभेन्ट गर्नु पर्ला जस्तो छ, कन्सर्ट। तिन पानी जस्तै बनाउने रक्सी बनाउँछ यसबाट चाहिँ, कोदोको छ्याङ भन्छ, वासिम हो। यसबाट चाहिँ फेरि कोदोको बनाउँछ, के अरे तिन पानी पनि बनाउँछ हाम्रो चाहिँ राईहरूले चाहिँ। वासिमबाट चाहिँ तिन पानी बनाउँछ। हाम्रो चाहिँ बाबाकी छ यता,
ल हिँड्नु न।
यो गुन्द्रुकको अचार पनि
बाबाकी चाहिँ खानुपर्छ,
यो सबै खाँदाखेरि त अनि यो प्लेट भरि हुँदो रहेछ त हौ।
अनि त खानैपर्छ झरेको भात त।
नमस्कार नमस्कार, ल नमस्कार।
चटनी चटनी, ओहो अचार, सेलाद त पनि धेरै हालिएकै हो। टन्ना खान लाग्यो, सलाद, हेल्दी फुड। गर्मीले सकिएन, त्यो भएर यहाँ हल्का छ्याङ लिएर, के जाँड लिएर, वासिम लिएर रुखको मुनि आएर चाहिँ खाइँदैछ। हल्का लागिसकेको अवस्था। गाउँघरको याद खुबै आउँछ मलाई बेसरी यस्तो रुखपातहरू हेर्दा चाहिँ गाउँघरमा चाहिँ यतिकै धेरै मिस गर्छु। रुखको मुनि बसेर खानु, छ्याङ जाँड वासिम खानु अनि गोरु जोत्नु छुट्टै रमाइलो संसार छ। धेरै मिस गर्छु। फेरि अब यो जुनीमा के होला, फेरि त्यो डाँडा त्यो पाखाहरूमा फेरि गोरु जोत्न पाइन्छ कि पाइँदैन थाहा छैन, तर धेरै मिस गर्छु। पब्जी हेर्न आइरहेको छु म चाहिँ। पब्जी होला सुदिच्छा पायो नि त हौ।
क्रममा केही सल्लाहकारज्यूहरू, हाम्रो प्रमुख सल्लाहकार हाम्रा रत्न राईज्यू, त्यसै गरी हाम्रा अन्य सल्लाहकारज्यूहरू पनि।
गाउँका बरपिपलहरू, त्यो लामद्वारीहरू, ती ताखोलाहरू, सेल्ने टेम्तीहरू घुम्नु लायक धान हुन्छ। त्यसैले बेला बेलामा हामीले यसरी समय पाउँदा, समय हुँदा भेटघाट गर्ने यो हाम्रो एउटा उपलब्धि पनि हुन्छ। त्यसैले हाम्रो बिर्सिसकेको साइनोहरू, बिर्सिसकेको आफ्नो आफन्तहरूसँग भेटघाट हुने क्रममा हाम्रो साइनोहरू, हाम्रो चिनजानहरू फेरि हुने क्रम हुन्छ। यो पनि एउटा खुसीको कुरा पनि हो। कसैलाई साह्रो गाह्रो पर्छ, कसैलाई अप्ठ्यारो पर्छ, त्यसमा पनि हामीले केही सहयोग दिएर उहाँहरूको त्यो साह्रो गाह्रोमा सहयोगको मार्फत केही मलमपट्टि पाउन सक्छु होला, त्यो पनि उपलब्धि नै हो। त्यसैले यस
एका देशमा एउटा मान्छे थियो अरे, अनि उसले चाहिँ भँगेरा देखेछ अरे, बच्चा हुँदाखेरि बच्चा थियो अरे, सानो बच्चा भँगेरा देखेछ अरे।
अनि पुरुषहरूले खोपी खेल्ने गरिन्थ्यो, गुच्छा खेल्ने गरिन्थ्यो। त्यही गुच्छा खेल्दा खेल्दै बेला बेलामा केटाकेटीपनको रिस उठ्यो होला र लातले हानाहान पनि गरियो होला र गट्टी खेल्दा खेल्दै अहिले त त्यो चलन छैन। पहिले त एकले अरूको केसमा पिङ खेल्ने पनि समय थियो, सायद कसैले त सायद पिङ पनि खेलेको व्यक्तित्व पनि हुनुहुन्छ होला। त्यसैलाई सम्झना स्वरूप हामीले आफ्नो माटोलाई झल्काउँदै आजको हाम्रो साकेला गाउँपालिका हामी यसरी बेलायतमा रहँदै आए तापनि वर्षमा एकचोटि भेटघाट गर्दै आएका छौँ र यसरी भेटघाट गर्ने क्रममा उहाँले केही भावनाका शब्दहरू उहाँले समेटेर अघि यहाँहरू समक्ष उकाल्नु भइसकेको छ। यहाँहरूलाई म फेरि पनि यहाँहरूको लाई अनुरोध गर्दै आजको हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रा दीप प्रज्वलन गरेर औपचारिकता दिनुहुनको लागि यस संस्थाका तथा यस कार्यक्रमका सभापतित्व गर्नुहुने यस संस्थाका अध्यक्ष श्री धनकुमार राईज्यू अनि यस आजको यस समारोहका खटोसिया समाज बेलायतको प्रतिनिधित्व गरेर आउनुहुने हाम्रा प्रमुख अतिथि श्री चन्द्रगोपाल राईज्यू, हाम्रा ज्येष्ठ नायक हाम्रा श्री बिरबल राईज्यू र हाम्रा अतिथिज्यूहरूलाई पनि अगाडि आएर। हजुर, धन्यवाद। यसै गरी
आफ्नो आफ्नो कार्यभार सम्हालेर आउनुभएको छ, सम्हालेर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति भन्दै आज
मान्छे यत्रो अघि यति मान्छे धुनेर त्यो दोर्पाको लाउरे थियो एकजना, उसको हाम्रो सोलमालीको ज्वाइँ के।
हामी चाहिँ फोटो सेसन गर्न लागेको छौँ अगाडि।
ल ल सबैजना के कता हुनुहुन्छ हजुरहरू गफ गर्दै हुनुहुन्छ होला, फोटो खिच्नको लागि तुरुन्त अगाडि आइदिनु होला। यहाँहरूको अनुहार खिच्ने सम्भावना छ। सबैजना जो जो हुनुहुन्छ अगाडि आइदिनु होला प्लिज।
चाहिँ हाम्रो सेकेन्ड राउन्ड हो, लन्च हो। अब यो चाहिँ लन्च ब्रन्च जेसुकै हो, सबै हो यो डिनर। र कलर भोक लागेको छ निकै। म भेजिटेरियन हो, यो खान्छु। हुन्छ।
शान्ति।
उहाँलाई खादा लगाइदिएर उहाँलाई thank you दिनको लागि हाम्रा उपाध्यक्षज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। साकेला गाउँपालिकाको अध्यक्षज्यूलाई यस खादा लगाइदिएर उहाँलाई धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै साथमा हाम्रा केही उहाँहरूलाई शिरबाउनी, हाम्रो पुर्खौली परम्परा अनुसार शिरबाउनी पनि गरिदिनुको लागि म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु र यहाँले जोरदार तालीले उहाँलाई धन्यवाद दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँहरू जसरी यस वर्ष हाम्रो गाउँपालिकाको भेटघाट कार्यक्रममा जोडिदिनु भयो, हामीलाई मनोरञ्जन दिनुभयो, हामी धेरै आभारी छौँ। तपाईँहरूसँग आउने दिनहरूमा पनि अर्को वर्षमा पनि यसै गरी भेटघाट हुन पाऊँ भनेर म यहाँहरूप्रति म हार्दिक हार्दिक यो शुभकामना दिन चाहन्छु। अब हामी एकछिन हजुरहरू यसो पिउँदै गर्नुहोला र हामी बिस्तारै अब घरतिर पनि लम्कनेछौँ र केही क्षणको लागि यहाँहरू अब त्यहाँ ड्रिङ्कहरू के कति छ लिने गर्नुहोला, गर्दै गर्नुहोला म भन्न चाहन्छु। र अब आउने दिन पनि यसै गरी अर्को वर्ष शनिबार 17 जुलाईमा चाहिँ यही ठाउँमा बुक गरिसकिएको छ। यहाँले नोट गर्नुहोला, अर्को वर्ष 17 जुलाई 2027मा चाहिँ यही ठाउँमा यही भेन्यूमा बुक गरिएको छ। यहाँहरूको हामी पछि सूचना पनि सूचित गर्नेछौँ र सम्पूर्ण यसै गरी आज जतिजना भेट भएको थियो त्योभन्दा धेरै गुणा मा उपस्थित भएर हामी मनोरञ्जन गर्ने नै छौँ र यहाँहरूको सम्पूर्णको उपस्थितिको लागि यहाँहरूप्रति म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यही त रमाइलो गरिदिनु भयो, मजा इन्जोय गर्नुभयो। हामी चाहिँ सबै आजको यो साकेला गाउँपालिकाको भेला चाहिँ सक्यो। अब हामी चाहिँ सबै सामानहरू लोड गरिसक्यौँ गाडीमा। त्यो चाहिँ घर फर्किनु लाग्यो। सबै गाडीहरू गइसक्यो। अब हामी चाहिँ लास्ट लास्टमा हो, सामान सबै उठाएर अब हामी चाहिँ घरतिर लागेको। See you next year. एकदम राम्रो छ।
हजुर, रमाइलो भयो ड्याडी हजुर।
लास्टमा त्यो कान्छा चाहिँ।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।